म दावा लेप्चा। फेरि पनि म तपाईँहरूलाई एउटा इन्क्रोचमेन्टको आज जुन चाहिँ जग्गामा इन्क्रोचमेन्ट हुँदैछ, अहिले मलाई त्यहाँनिर 11:30 बजीमा बोलाउनु भएको थियो वहाँनिर साथीभाइले, त्यहाँ पुगेको थिएँ। त्यहाँ यसो हेर्दाखेरि त तपाईँको कहाँ भन्नुहोस् त, ठिक्कै माथिल्लो टर्नबुल स्कुलको बिटी कलेज जाने उकालो बाटो छ नि, जुन चाहिँ एउटा ग्याप छ, त्यो ग्यापको मुनिपट्टि ठुलो ड्रेन छ। ड्रेनको अगाडिपट्टि एउटा ठुलो एउटा वाल छ, ब्रिटिस वाल। त्यो ब्रिटिस वालमा चाहिँ त्यहाँ पहिला के गर्थ्यो भन्दा चाहिँ त्यहाँबाट चाहिँ मैला हाल्थ्यो गाडीमा चढेर। त्यसको मुनि ड्रेन छ। त्यो ड्रेनको नापाजोखा 2-3 दिन अगाडिदेखि हुँदो रहेछ। त्यहाँनिर कुनै पनि एउटा इलिगल कन्स्ट्रक्सन हुनु जाँदो रहेछ। वार्ड नम्बर एक्ज्याक्टली 9 पर्छ कि 11 पर्छ, एक्ज्याक्टली जग्गाको लोकेसन थाहा भएन, 8-9 पर्छ जस्तो लाग्यो। त्यो जग्गामा दार्जिलिङ म्युनिसिपालिटीको वार्ड नम्बर 7 को विष्णु मल्ल दाजुले एकदमै त्यहाँनिर इन्ट्रेस्टेड देखाउनु भएको हुँदै रहेछ। यो जग्गा बिक्री भएको छ, यो जग्गामा अब कन्स्ट्रक्सन हुन्छ, यहाँनिर बिल्डिङ बनिन्छ भनेर त्यहाँनिर भन्दै रहेछ। अब नाली माथिको जुन चाहिँ दोकानहरू थियो त्यो म्युनिसिपालिटीले भत्काइयो। I don't know exactly उनीहरूले के गर्नु चाहेको थाहा छैन मलाई, तर फेरि त्यहाँ नालीमाथि नै फेरि त्यहाँनिर कन्स्ट्रक्सन हुँदै जाँदै रहेछ। मेरो रिक्वेस्ट दार्जिलिङ म्युनिसिपालिटीलाई, सबै यो के हो काउन्सिलर्सहरूलाई, तपाईँहरूले यस्तो इलिगल कामहरू चाहिँ अब नगरिदिनुहोस्। मेरो रिक्वेस्ट तपाईँहरूलाई, हेर्नुहोस्, त्यो एउटा लेफ्ट ओभर जमिन, त्यो जमिनको कागजपत्र पनि भयो भन्छ, I don't know के भयो कसो भयो थाहा छैन, तर म चाहिँ जान्छु, म दावा लेप्चा र पिपल्स फोरम चाहिँ त्यहाँ खोज्छ, त्यहाँ चाहिँ एक्ज्याक्ट चाहिँ के रहेछ। तपाईँहरूलाई हेर्नुहोस्, जानकारी दिन्छु, तपाईँहरूलाई पैसा कमाउनु मन छ, तपाईँहरूलाई पैसाको जरुरत छ, केही इच्छा छ, बाटो अगाडि आउनुहोस्, कटौरा थाप्नुहोस्, बस्नुहोस्। इलिगल कन्स्ट्रक्सन चाहिँ रोक्नुपर्छ अब। त्यति भन्दै म यहीँ समाप्त गर्दछु।